आज पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस। आज राष्ट्रिय एकता दिवस धुमधामसँग मनाइरहेको छ। हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रपति सबैले यतिखेर पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण पनि गरिरहेको छ। यसै बिचमा हिजो बेलुका पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको त्यो सन्देश यतिखेर निकै चर्चामा छ। उहाँले भन्नुभएको थियो, पहिला पहिला हामीले यो जुन गद्दी छोड्नुभन्दा अगाडि देश बनेन कि भन्ने चिन्ता थियो, अब त देश नै बच्दैन कि भन्ने पो चिन्ता भयो भने तपाईँले कसरी हेर्नु भएको छ यो अहिलेको सन्देशलाई राजाको?
अब मैले मात्रै होइन, सम्पूर्ण नेपालीले अब सिरियस हेरेको छ यसलाई चाहिँ नि दृढतापूर्वक हेर्नुपर्छ। र चाहिँ हिजोको जो सन्देश हो त्यो सन्देश एउटा मार्गदर्शन हो र त्यहाँ सबै कुरा भनेको छ। मैले त के गरिदिएँ भने देश बन्छ भनेर छोडिदिए हो।
हो।
250 वर्षको विरासत बोकेको राज संस्था, त्यसलाई मैले के त जनताको नासो मैले बुझाएर हिँडेको हो।
हो।
राम्रो देश राम्रो होला भनेर है, मैले भन्दा यिनीहरूले राम्रो गर्छन् भनेपछि त किन गर्ने भनेर मैले छोडिदिएको हुँ। तर देश दिन प्रतिदिन के त मैले छोडे भन्दा पनि बिगार्दै यिनीहरूले लिएर गयो भनेपछि एक प्रकारले त राजा ज्ञानेन्द्रले त हिजो त I'm ready भन्ने कुरा के त आएछ,
म गद्दीमा बस्न तयार छु भन्ने कुरो आएको हो।
आएको त्यसमा केही फरकै पर्दैन। अब मैले लिएँ भने जस्तै हो कुरा हो नि है। र अहिले के छ भनेदेखि चाहिँ प्रत्येक सचेत नेपाली, प्रत्येक अब नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, बुद्धिजीवी सबैले सोच्ने बेला आएछ, हामी नेपाली हुने कि भूतपूर्व नेपाली हुने भन्ने बेला आइसकेको छ। र यो देशमा हुने नहुने कामहरू भइरहेको छ। त्यत्र मान्छे मरे, रगतको खोलो भयो, देश जल्यो।
हो।
देश जलिसकेपछि त्यो अपराधी हिँडिरहेका छन्, अपराधीको हुङ्कार छ, त्यसलाई बचाउन अन्त चाहिँ के त अपराधी जेल हाल्न सरकार बन्छ।
हो हो। हो।
अपराधीहरू जुन पुरानो सत्तामा बसेर चाहिँ जुन भद्रगोल देशलाई गरे, जुन मान्छेहरू मारे, जुन कामहरू गरे, त्यसको लागि के हुन्छ त भनेदेखि चाहिँ नि सरकार बन्छ।
हो।
ती पुराना सत्ताधारीहरू क्रान्तिपछि कि मर्छन् कि मारिन्छन् कि भाग्छन्।
हो।
कतिले त अझ सचेत हो भने त आत्महत्या पनि गर्छ। त्यस कारण तर कुरा के त भनेदेखि चाहिँ नि क्रान्ति भयो, मान्छे मरे, देश जल्यो र बिचैमा क्रान्ति हाइज्याक भयो।
हो।
हाइज्याक कसले गर्यो त भन्दाखेरि चाहिँ नि अब मेयरले गरिदिनु भयो। मेयरजी के त भनेदेखि चाहिँ प्रधानमन्त्री बनाउनेमा जानुभयो। यो देशको विडम्बना। देशमा त के हुन्छ भने मेयर भने त खालि नगर हेर्ने हो है, नगर प्रमुख हो, क्षेत्र उसको नगर प्रमुख हो।
हो, एउटा क्षेत्र हेर्ने।
नगर प्रमुखको चाहिँ नि फुर्ती बढ्दा बढ्दा के भयो त उहाँ त प्रधानमन्त्री बनाउने भयो, उहाँलाई प्रधानमन्त्री अफर भयो अरे।
हो।
त्यो प्रधानमन्त्री अफर गर्यो पनि कसले थाहा छैन, फेरि कुन अन्सिन आएन भयो, उहाँलाई प्रधानमन्त्री अफर गरे। अनि भोटिङ भयो रे, सुशीला कार्कीजीले के गर्नुभयो त 25,000 भोट ल्याउनु भयो रे, कसले भोट हाल्यो नि थाहा छैन होइन।
छैन।
र त्यस कारण चाहिँ अनि प्रधानमन्त्री बन्नुभयो रे। अनि प्रधानमन्त्री कसरी बन्नुभयो? इलिगल तरिकाले प्रधानमन्त्री बन्नुभयो उहाँ। र त्यस कारणले उहाँले के गर्नुभयो त भन्ने चाहिँ नि अनि मैले उहाँले अब तपाईँहरूले त महाभारत छैन, महाभारतमा शिखण्डीको सृष्टि भइसकेपछि नत्र भनेको भीष्म पितामहलाई मार्न सक्दैन। भीष्म पितामहले महलाई चाहिँ उ गर्नलाई के त उहाँले के भनेको थियो भने महाभारत मैले धनु लिन्छु, कुनै स्वास्नी मान्छे अनुहार अहिलेतिर आयो भने मैले के गर्दा बाण हान्दिनँ।
हो।
र त्यसै त्यो शिखण्डीको आफ्नै कथा छ।
हो।
र त्यस कारण शिखण्डीले पनि के भनेको छ त भने म तँलाई बदला नलिई छाड्दिनँ भनेर नि। अनि ठ्याक्कै निस्केपछि उहाँले बाण के त नत्र कसैले हराउनु सक्दैन थियो भने त्यही गरेर चाहिँ के त उहाँ शिखण्डी
त्यही बालेन शाहले नै आज फेरि पृथ्वीनारायण शाहको फोटो हालेर फेसबुकमा पृथ्वी जयन्तीको शुभकामना भनेर राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको जुन त्यो वक्तव्य जुन घुस लिने र घुस दिने देशको शत्रु हुन् भनेर लेखेर हाल्नु भएको छ बालेन शाहले आज।
होइन, अब त सबै होइन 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 होइन, ऊँट आया पहाड के नीचे भन्छ हिन्दीमा, बुझ्नु भएन कि सबै प्रतिक्रियावादीहरू अब एकै ठाउँमा आउँछन्, आउनै पर्छ यसमा चाहिँ देश जोगाउने हो भने। र त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा देश बर्बाद गरिदियो र सुशीला कार्कीजी आउनुभयो, आएर के गरिदिनु भयो त अपराधी जोगाइदिनु भयो, अपराधी जोगाउनु भयो। र अहिलेतिर मान्छे मारिराखेको छ।
हो।
त्यो बेलाको गृहमन्त्रीको हो, त्यो बेलाको प्रधानमन्त्रीको हो भनिसकेपछि सबै थाहा छ।
बच्चा मरे, त्यत्रा बच्चा मरे, देश जल्यो है भनिसकेपछि अब सुशीलाजीले नाटक के गरिदिनु भयो भने आयोग गठन गरिदिनु भयो।
अह
पहिलेतिर मान्छे मरिरहेछ, मारिराखेको छ, आयोग गठन गरिदिनु भयो र उहाँले अब सबै चोख्याइदिनु भयो।
हो।
र त्यस कारणले उहाँले अब आत्तिनु भयो, अब के के न गर्ने, घुसखोरीलाई छोड्दिनँ, भ्रष्टाचार 5 दिनमा निर्मूल गर्छु है कि, र त्यसमा यी अपराधीहरूलाई छोड्नु हुँदैन भने यत्रो गर्दन फुलाएर उहाँ चाहिँ के त भाषण गर्नुहुन्थ्यो है कि।
हो। अह
र त्यस कारणले चाहिँ नि अब उहाँले के गर्नुभयो त, अब सुनिँदैछ जब ओलीजीहरूलाई उहाँले पुराना सत्ताका अपराधीहरूलाई, अपराधी हुन्थे, अपराधी देश बर्बाद गर्ने देशद्रोही हुन्थे, ती देशद्रोहीहरूलाई उहाँले रेड कार्पेट बिछ्याएर यो घर हजुरकै हो हजुर, मानौ कि घरमा सम्धि आयो है कि, सम्धि आयो ठुलो मान्छे के त हाम्रो चलन छ, अनि किन अर्का घरमा पस्या त कु गरेर पस्नुभयो नि त उहाँ त।
अह अह हो। हो।
र त्यस कारणले उहाँले रेड कार्पेट बिछ्याएर र उहाँले सञ्चार मन्त्रीलाई कार्ड बाँड्दै लानुभयो। र चाहिँ नि अब अस्ति 3 घन्टा उहाँले गफ गर्नुभयो अरे होइन, ओलीसँग गफ गर्न, अनि ओलीको फुर्ती बढ्यो।
हो, ओलीसँग गफ गर्नुभयो।
ओलीले के गर्नु त त्यत्र मान्छे मारे उसले, तर उसलाई केही पनि बोका मारे जस्तो पनि छैन, लामखुट्टे मारे जस्तो पनि छैन, उसलाई फिलै छैन त्यो मारे।
अँ छैन। अह
मैले ए भन्छ त्यो फटा के त भने प्रधानमन्त्री, देशको प्रधानमन्त्री के भन्छ भने प्रधानमन्त्रीले बन्दुक लिएर हिँड्छ भन्नु होइन कि, त्यसलाई लाज शरम छैन, भाषण गर्छ, धिक्कार होस्। भाषण पनि के गर्छ भनेदेखि चाहिँ नि नाङ्गै गर्छ, लुगा नलाइदिए भए हुन्थ्यो भाषण गर्दाखेरि नि होइन। अनि भन्छ सुखी नेपाली समृद्ध नेपाल, गर्छ के त समृद्ध नेता दुखी नेपाली, त्यो भाषण गर्नु उल्टो भाषण गर्छ फेरि होइन। दुखी नेपाली
अब जुन जुन जे जे विचार जे जे भए पनि आज पृथ्वीनारायण शाहको जन्मको दिनमा सबैजना एउटै उसमा आएका छन्, सबैले शुभकामना दिँदैछन् पृथ्वीनारायण शाहलाई।
आज पृथ्वी एउटै कुरा के त भने
राष्ट्रपतिले पनि पृथ्वीनारायण शाहलाई माला अर्पण गरे, प्रधानमन्त्रीले पनि गरे, अब बालेन शाहले नै शुभकामना दिए, भएरको सबैले अहिले पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिरहेका छन्।
हुनसक्छ सद्बुद्धि आओस्,
अब पृथ्वी पथमा हिँड्न लागेको हो मुलुक।
पृथ्वी पथमा हिँडेन भने त सिधिन्छ।
अह
ओली फटाल त भनेको थियो, पृथ्वी पथबाट कहाँ पुगिन्छ पोखरा, त्यो फटा नपढ्नु है कि।
अह
अब कहाँ पुग्यो हेर्नु न, पृथ्वी पथ छोड्नाले गर्दाखेरि भाग्न पर्यो।
हो।
अझ भन्छ म त कहाँ भागेँ हो र, केटाकेटीलाई यसो के हुन्छ भने हेलिकप्टर चढे रमाइलो, त्यसलाई लाज शर्म केही पनि छैन।
रमाइलो। अह हो।
त्यसमा ताली बजाएको छन् फेरि सबैले नि, वाह वाह नाङ्गै छ ऊ है कि। त्यस कारणले चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा हुने नहुने भयो।
अह
अब गरी चाहिँ पृथ्वी पथको कुरा गर्दाखेरि प्रेरणा शाहले जे जे भनेको त्यो मात्रै गरिदिए भए। र त्यस कारण यिनीहरू के त भनेदेखि चाहिँ देश निर्माण गर्न आएको थिएन नि, देश लुट्न आएको थिए, लुटे। त्यो त कोठा भरिभरि पैसा देखियो होइन।
हो।
एउटा फटा उता चाहिँ के गर्छ त भनेदेखि चाहिँ नि 3 तोला सुन र 3 कट्ठा जग्गा भनी पत्रकारसँग के भन्छ त भने ठुला नेता कहाँ 2-4 करोड भइहाल्छ नि बा,
अह
2-4 करोड त भइहाल्छ महान वाणी।
अह
त्यत्र मान्छे मारेर पार्टी छोडेर हिँड्नु हो अपराधी, त्यत्र मान्छे मर्नु त मरे, उहाँले के गर्न भ्याउनु भएन।
हो।
ब्यासमा बसेका पण्डित मारिदिनु भएन कि, पढाइराखेका टिचर मार्नु भएन कि, मन्दिर भत्काउनु भएन कि, देश ध्वस्त बनाउनु भयो।
अह
बनाएर आएर के त भनेदेखि चाहिँ नि संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुर मासु बेच्ने ठाउँ हो भन्ने मान्छे त्यही कुकुर मासु खाने फेरि भित्र पस्नुभयो, त्यत्र मान्छे मारेर आएर अहिले आएर पार्टी नै छोडिदिनु भयो उहाँले।
त्यही त, अब यो पुराना नेताहरूले त देश बनाएन बनाएन, अब नयाँहरूले बनाउँछन् भनेर बालेन, रवि, कुलमान एकै ठाउँमा मिलेका थिए।
अब त देखिहाल्यो नि त
हिजो कुलमानले फेरि रविसँग बालेनसँग सम्बन्ध तोडे।
होइन। अब त्यो पो कत्रो हो त भने नि। अब अर्को कुरा के छ भनेदेखि चाहिँ नि यी जम्मै हाइज्याकर हुन् नि त।
अह
आन्दोलन हाइज्याक कसले गर्यो?
बालेनले।
बालेनले गर्यो, सबैले भन्छ, सबैले।
अह हो।
आन्दोलन त्यत्रा मान्छे मरिसकेपछि, त्यत्रो सिंहदरबार जम्मै जलाइसकेपछि बिचैमा के त भनेदेखि चाहिँ नि उसले चाहिँ हाइज्याक गरेर प्रधानमन्त्री बनाइदिने बित्तिकै आन्दोलन तमाम हुन्छ भनेपछि त्यस कारणले गोकर्ण भाइ यहाँ कुरा के छ भने म पनि एजेन्ट हो भन्नुभयो, तर म के हुँ त भने देशको एजेन्ट, नेपालीको एजेन्ट, देशको एजेन्ट।
अह अह
तर यहाँ सबै विदेशी एजेन्ट, देशी एजेन्ट कोही पनि रहन्छ भन्नु भएन कि।
अह
म गर्वसँग भन्छु, म मेरो देशको म एजेन्ट, दुखी गरिबको एजेन्ट है कि, देशको मुहार फेर्ने एजेन्ट, म देशको एजेन्ट, देशी एजेन्ट।
अह
अरू यो देशमा के सबै विदेशी एजेन्ट।
आज आएर के त भने कांग्रेस पार्टीको हेर्नुहोस् दुर्गति, विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए पार्टी आज आएर फुट्यो।
हो, फुट्छ र फुट्दैन होला, 100% फुट्छ।
अब फुट्छ। अब तपाईँहरू केटाकेटी हुनुहुन्छ कि अब फुट्यो, अब सिद्धो कुरा है।
गगन सभापति हुन्छ।
होइन, सभापति त के हो र, म अहिले यहीँ बन्दिनँ भए आफै बन्नलाई त कसले रोकेको छ र? हुँदैन। त्यस कारण गगन सभापति ल उसले स्वघोषित भयो। अब त तिन सत्ता पक्षले त के संस्थापन पक्षले त्यो गरिदियो। जो सभापति छ नेपाली काङ्ग्रेसको विधानमा के छ भनेदेखि चाहिँ नि पार्टी सभापति the most powerful हुन्छ।
अह अह
महामन्त्रीले है ले के भन्छ उसुद्ध बोलाउनु पाउँदैन,
कार्य समिति बैठक।
कार्य समिति पनि बोलाउनु पाउँदैन।
अह
त्यो कसले अर्डर गर्नुपर्छ त?
सभापतिले।
सभापतिले अर्डर गर्नुपर्छ। नत्र भने कार्य समिति बोलाउने चाहिँ कसको अधिकार हो त? महामन्त्रीको।
अह
तर नेपाली काङ्ग्रेसको विधानमा के छ त भने त्यतिसम्म अधिकार छैन।
ए
भनिसकेपछि जब सभापतिले अब आफ्नो संस्थापन पक्षले आफ्नो अडान दिएछ वैशाखमा के त
हो।
वैशाखमा महाधिवेशन। अब गगनजीलाई के भयो त भने वैशाखसम्म कुर्नु परेन, भएन। अब उहाँको मालिकले के गरिदियो त भने त यसै गरिहाल होइन, त यसो गर भनेपछि गर्नु पर्यो, एजेन्टहरूले त गर्नु पर्यो नि।
अह अनि अहिले सबै माहौल त गगनकै पक्षमा देखिएको छ नि, हेर्नुहोस् न।
अब हेर्दै जानु नि त सिद्धिको नि माहौल के हो भोलि त थाहा भइहाल्छ कसको पक्षमा कहाँ। हामी त त्यही पार्टीमा हुर्किया मान्छे, त्यहाँ कस्ता कस्ता मान्छे आउँछन्, कसरी जान्छन्।
अह
जो मान्छेले उचाल्छ तपाईँ दाइ दाइ भन्छ त्यसै छोडेर हिँड्छ है कि, त्यो काङ्ग्रेसको चरित्र हो त्यो है, त्यसैले छोडेर हिँड्छ।
अह ए अह
जसले प्रस्तावक र समर्थन गर्छन् त्यही हिँडिदिन्छ।
अह
र त्यस कारण यो के हो त भनेदेखि चाहिँ यो चुनावको बेलामा अब के चुनाव नहुने बाटोमा सुरु गर्यो अब है कि।
चुनाव नहुने वातावरण काङ्ग्रेसको कारणले।
चुनाव त चाहे काङ्ग्रेस त ठुलो पार्टी होइन, अब आज उसकै विभाजन भयो भने भोलि एमालेमा पनि त ओलीले पेट्दै हिँडेको शङ्कर पोखरेलहरूलाई, उनीहरूले पनि छोड्ने कुरा भएन होइन।
अँ अह हो अह
त्यस कारण त्यहाँ विभिन्न वातावरणले चुनावै हुँदैन नि। चुनाव गर्ने किनभने चुनावै गर्नलाई
यही चुनावको लागि त भनेर त गगन थापाले यति हतार गरेको नि यो महाधिवेशनको लागि।
होइन त्यही हो त। अब उहाँले हेर्नुहुन्छ अब त्यस कारण चाहिँ अब उहाँ अब बिस्तारै के भन्नुहुन्छ भने जमिनहीन राजकुमार, राजकुमार युवराज धीराज जमिन छैन है, कार विदाउट व्हिल, कार छ पाखरा छैन।
अह
र त्यस कारणले चाहिँ नि अब तानै प्रधानमन्त्री बन्ने सपनाले गर्दाखेरि त्यस कारणले यो राजनीति म्याराथन दौड हो है, यो म्याराथन दौड हो।
अह
कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुन 65 वर्ष लाग्यो भने उनीहरूले बुझ्नु भएन।
अह
र त्यस कारण चाँडो उहाँले रुख चढिरहनु भएको छ। त्यस कारण यसले राम्रो गर्दैन। काङ्ग्रेस इतिहास बोकेको पार्टी, ल उहाँ सभापति हुनुभयो अरे ल भोलि ल शेरबहादुरले छोड्ला त, हाइज्याक गर्यो भनेर एउटा हाइज्याक गरिदियो भने छोड्दैन नि संस्थापन पक्षले।
अह
त्यस कारणले अब यो बढी कुरा नगरौँ। गर्दाखेरि यहाँ त कस्तो छ भनेदेखि चाहिँ एकले अर्कालाई गाली गरेर जुन देशमा के त न्यायाधीश सुरक्षित छैन, प्रधान देशको प्रधान न्यायाधीश के त भनेदेखि चाहिँ नि बिबिसीलाई इन्टरभ्यू दिएर त्यो बिबिसीलाई इन्टरभ्यू पनि ठुलो कुरा हुन्छ प्रधान न्यायाधीशको लागि, दिन मिल्दैन।
हो
अब यहाँ त भूतपूर्व न्यायाधीश प्रधान न्यायाधीशहरू के त भनेदेखि चाहिँ नि गर्दन फुलाएर भाषण गर्ने होइन।
अह
भूतपूर्व सर्वोच्चका न्यायाधीशहरू रवि लामिछानेलाई अन्याय भयो भनेर दिने फटाहरू होइन नि, आफै न्यायालयमा छ, न्यायबाट बाहिर उसले चाहिँ फटा, अर्को एउटा पुलिसको हाकिम ठुलो छ एउटा फटा, जसले समात्यो जम्मै गऱ्यो त्यो अहिलेसम्म रवि लामिछानेलाई के त हेर्न, रवि लामिछाने त्यसलाई ती गोली हालेर मार्नु पर्छ त्यसलाई नि।
अह अह
आफू पुलिसमा हुँदाखेरि चाहिँ रवि लामिछाने चोर भित्र हाल्ने हो, अनि त्यसपछि जब उसको पार्टी प्रवेश गरिसकेपछि रवि लामिछाने सुनले धुवा भयो।
अह
अब यहाँ त रातारात गाई गधा हुन्छ, गधालाई गाई बनाउँछन् यहाँ धोर।
अह अहिले कुलमानलाई पनि त्यही भयो।
त्यस कारण त्यही भए होइन
हिजोसम्म कुलमान हाई हाई थियो रासोपा हुन्छ, आज फुटेर गए। अहिले कुलमान जतिको
होइन कुलमान आफ्नै ठाउँमा छ। एक त के त भन्दा यो जानै हुँदैन थियो उसले होइन, एक त जानै हुँदैन थियो। उनीहरूले सजिलो सम्झिएको छ राजनीति पार्टी, किनभने यिनीहरूले अन्न धुन्न कहाँ कहाँबाट पैसा कमाएछन्।
अह हो
राजनीति पार्टी चलाउनु के हुन्छ भन्ने कुरा भोलि थाहा हुन्छ हेर्नु। र त्यस कारणले फुर्ती नगरे हुन्छ कसैले पनि। र त्यस कारणले रवि लामिछानेको पनि फुर्ती त्यत्तिकै हो। रवि लामिछाने के कुरा गर्नुहुन्छ भने उसले त अपराधी भइसकेको छ नि, अपराधी किनभने उसले धरौटी बुझाएको छ, धरौटी बिगो बुझाएको छ।
बिगो बिगो बिगो
धरौटी र बिगोमा फरक हुन्छ।
हो
बिगो बुझाउनु भने चाहिँ के छ, अपराध स्वीकार्य हो, यो गरे अपराध न्यायाधीशले फैसलामा लेखेको छ।
हो मैले खाएको पैसा तिर्छु भने हो।
उहाँ होइन मैले खाएको म तिर्छु भनेर चाहिँ जब बिगो बुझाइसकेपछि भनेको छ न्यायाधीशले।
हो
र त्यसमा उसकै त्यत्रो देश बनाउँछु भनेर हिँडेको छ, त्यत्रो सहकारी डुबाएर।
र त्यस कारण चाहिँ कुलमानजीको पनि चाहिँ के त भने त्यही बत्ती बालिदिनु भयो, उहाँ पार्टी खोलेर त्यत्रो बन्नै पर्ने थिएन। उहाँले पनि त के गर्नुभयो, आफू आउने बित्तिकै ओलीले जे गरेको थियो आफूले आउने बित्तिकै त्यो हितेन्द्र शाहले त्यही गर्नुभयो है।
हितमान साके। अह
पछि गएर जब सर्वोच्चले हराइदिइसकेपछि चुप लाएर बस्नुभयो, उहाँले हटाइसक्यो, उहाँले राजीनामा गर्नु पर्थ्यो, त्यही बेला गर्नु पर्थ्यो।
अह
र त्यस कारण यो मन्त्री परिषदले गरेर चाहिँ उल्टाइदियो, भूमि आयोग उल्टाइदियो, राजदूतहरूको उल्टाइदियो।
अह हो।
त्यस कारणले अब प्रधानमन्त्री नै चुप लाएर बस्छ, अर्को पनि चुप लाएर बस्छ। अनि चुनाव गराउने भनेको छ, चुनाव गराउने भनेको छ, यति लाख पुलिस भर्ना गर्ने रे, उति लाख रे, समग्र मतपत्र छाप्ने रे, दुनियाँ भइरहेको।
अँ
त्यस कारण जम्मै नाटक मञ्चन भइरहेको छ। यो नाटक हामीले विदाउट टिकट हेरिरहेको छौँ।
जस्तै हिजो कुलमान घिसिङले भन्नुभयो क्या, रवि लामिछानेले मलाई रासोपामा बस्न दिएन, म साधारण सदस्य मात्रै भएर काम गर्छु भन्दा पनि मलाई जबरजस्ती निकालिदिनु भयो भन्नुभयो।
अब उहाँले होइन, उहाँले के त भने म के भन्छु भने उहाँ भट्टीभित्र पस्नुभयो होइन, भट्टीको साउजीले माग्नुभयो रक्सी टन्न लगाएपछि त्यो भट्टीको साउजीलाई गाली गर्न थाल्नुभयो कि सुअरले यस्तोसँग के गर्यो त मलाई धेरै रक्सी खुवाइदियो भनेर गाली गरे यस्तै हो।
अह अह ए
कुलमानले रविलाई गाली गर्नु किन गयो होइन, ऊ चाहना भएर नि गयो, चाहना भएर नि गयो।
अह अँ सुदन गुरुङले जबरजस्ती लग्यो भन्छन्।
अब यसो जबरजस्ती कसैले कसैले लान सक्छ?
अनि दाइ तपाईँ जसरी नि मिल्नै पर्छ भनेर लग्यो अरे सुदन गुरुङले।
हो लग्यो। अब सुदन गुरुङ त्यत्रो भएछ त फेरि को हो त सुदन गुरुङ? त्यो जसलाई नि मिलाउने बालेनले भनेका अरे सुदन गुरुङले ठुलो गुण लाएको छ, 50 वर्षमा 100 वर्षमा पनि उहाँको गुण के तिर्न सकिँदैन।
हो 100 वर्ष
अब के गुण लायो, के मिलाइदियो।
मिलाइदियो, बालेन रवि मिलाइदियो।
त्यस कारणले अब यहाँ के त भने अब यिनीहरू को रहेछन् भन्ने कुरा थाहा भयो नि त। एउटा सुदन गुरुङ को हो र ऊ कसको एजेन्ट हो, त्यो उनीहरूले मालिक उसलाई माने भनिसकेपछि त सदन गुरुङले जसलाई नि मिलाइदिने जसलाई नि फुटाइदिने, कति ठुलो मान्छे।
अँ अह
अनि अब अनि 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 देशको प्रधानमन्त्री सुदन गुरुङ मेरो जेठो छोरा,
भनेपछि बालेन रविको मालिक नै सुदन गुरुङै हो। हो
जेठो छोरा हामीले देखेको थियो पानी बाँड्नेमा आयो त्यहाँ, त्यो 23 24 गते पानी बाँड्नेमा देखिया हो।
अह हो
मेन मेन मान्छेहरू बिचरा रुँदै चाहिँ नि टङ्कदालसँग इन्टरभ्यू दिइरहेछन्, सब दिइरहेछन् नि त प्रत्यक्ष।
हो
अब एउटा आयो के त भनेदेखि चाहिँ सुदन गुरुङ 100 वर्ष नतिर्ने गुण लगाइदियो बालेनलाई। किनभने एउटा मेयरलाई होइन, एउटा मेयरलाई प्रधानमन्त्री बनाउन सक्ने क्षमता भएपछि र यिनीहरूले के त भनेदेखि चाहिँ कुनै पनि देशमा क्रान्तिपछि उही पुरानै संविधानमा नयाँ गभर्मेन्ट आउँदैन र त्यस कारण यहाँ आयो है।
प्रधानमन्त्री बनाइदिनु भयो। अँ
र कुनै पनि संसारमा 28 घन्टामा चलिराखेको गभर्मेन्ट गिराउँदैन, यहाँ गिर्यो।
अह
र त्यस कारण सबै के त भनेदेखि चाहिँ संयोजित तरिकाले भइरहेछ।
हो।
र त्यस कारणले मैले त के भनिदिएको छु भने रविजी, बालेनजी प्रधानमन्त्री हुन्छु भन्नु, गगनजी प्रधानमन्त्री हुनुहुन्छ भने सायद नेपाल रहेसम्म त हुँदैनन् होला है।
ए नेपाल रहेसम्म बालेन शाह प्रधानमन्त्री हुँदैनन्,
यस्तो तालले कहाँ प्रधानमन्त्री हुन्छ? हुँदैन नि। प्रधानमन्त्री हुनलाई त it takes time. त्यतै त सबै यिनीहरूले बहुमत ल्याए पनि प्रधानमन्त्री हुँदैन, ल्याए पनि हुँदैन।
बहुमत ल्याए पनि प्रधानमन्त्री हुँदैन,
होइन होइन होइन, राजनीति
केले रोक्छ बहुमत ल्याउँदाखेरिमा?
विराज बखतीलाई प्रधान पृथ्वीनारायण शाहले मुख्तियार बनाउन खोजेको थियो विराज बखतीलाई।
अह हो।
तर भाइ भारदारले के गर्यो त कालु पाण्डेलाई भने कालु पाण्डेलाई बनाउनु पर्यो, त्यस्तो हुन्छ अवस्था राजनीति भने।
अनि जनताले बहुमत दिएको भनेको त प्रधानमन्त्री बन भनेर पठाएको होइन र?
अब त्यो त बहुमत दिया होइन त, ओली सरकार कम थियो त, घुँडा टेक्यो त, कम थियो, बहुमतले केही पनि गर्दैन हेर्नु। त्यस कारण यहाँ विभिन्न कुराहरू हुन्छन्। त्यस कारणले कि चाहिँ ठुलो देशको एजेन्टै हुनुपर्छ।
अब सबै कुरा रविहरूको बालेनहरूकै पक्षमा छ नि, जनता पनि बालेनहरूको रविहरूकै पक्षमा छन्, विदेशी शक्ति पनि बालेन रविकै पक्षमा छन्, अनि प्रधानमन्त्री बन्ने कसले रोक्ने भने?
हेर्दै जाऊ न बाबु, यही त होइन, ठिक होइन। त्यस कारण यो होइन, अब हेर्दै जाऊ केले रोक्दो रहेछ भन्ने कुरा। यही त चुनावै हुँदैन है कि, चुनाव भइसक्दा यहाँ उत्पात भइसकेको हुन्छ हेर्नुहोस्।
अह
त्यस कारणले अबको स्थिति त के छ भनेदेखि चाहिँ नि 2 घन्टा पनि यो देश टिक्छ कि टिक्दैन भन्नेमा गएको छ पनि।
अह 2 घन्टा पनि के कारणले?
त्यो अवस्था के कारण? अब देशमा पैसा छ, उद्योग धन्दा छ, उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, इम्पोर्ट मात्रै छ, एक्सपोर्ट केही पनि छैन, एक्सपोर्ट मात्रै छ।
अह हो अह
चामल धान निर्यात गर्ने चामल धान कति अरबको ल्यायो भनेर के त भनेको छ। तोरी विदेशबाट आउँछ, हामी पहिला तोरी एक्सपोर्ट गर्थ्यौँ, काठ एक्सपोर्ट गर्थ्यौँ, धान चामल एक्सपोर्ट गर्थ्यौँ हामी, काठ एक्सपोर्ट गर्थ्यौँ।
हो हो
हरियो वन नेपालको धन भनेर त के त हामीहरू भनेर हिँड्थ्यौँ। र त्यस कारण अहिले आएर केही पनि छैन, उद्योग छैन, धन्दा छैन, बन्द व्यापार छैन। अनि मान्छेलाई बिक्री गरेर चाहिँ कसैलाई भुटानी शरणार्थी बनाइदिएछ, कहिले भिजिट भिसामा जहीँ मन्त्रीहरू त्यहाँ तपाईँले लागेका छन्।
हो।
संसारमा मन्त्रीहरूले के गर्छ, मन्त्रीहरूले के गर्दैन त भनेदेखि चाहिँ नि कमिसन खान्छन्, तर देशमा के त मल्टिनेसनल कम्पनीहरू ल्याउँछन्, तर मान्छे बेचेर सुन स्मग्लिङ गरेर मन्त्रीले खाँदैन कहीँ पनि।
अह। हो। अह।
त्यसमा यो अवस्थाको सृजना यहाँ भएको छ र त्यस कारण यो अवस्था धेरै दिन टिक्दैन र सबैभन्दा ठुलो क्रुसियल अवस्थामा अब त्यो एउटै यो देश बचाउने के त नेपाल आर्मी हो है, र चाहिँ यो देश बचाउने हो राज संस्था हो है।
अँ। उहुँ। उम्।
अब त यिनीहरूका बुद्धि जान्छ भने आजैदेखि गणतन्त्रलाई विदा गरेर, पृथ्वी जयन्ती गणतन्त्रलाई विदा गरेर गोलमेज सम्मेलन गरेर है, सर्वदलीय होइन सर्वपक्षीय एउटा सानो सरकार बनाएर अन्त यो संविधानलाई ध्वस्त बनाएर अन्तरिम संविधान लागू गरेर यो संविधान च्यातेर अनि एउटा संविधान परिषद गठन गरेर संविधान बनाउनुतिर लाग्नु पर्यो।
अह। उम्। उहुँ। उम्। उहुँ। उम्। उहुँ। उहुँ। अह।
अनि लाग्नु अनि चुनाव हुन्छ, चुनाव त चुनाव गर्नै पर्छ। र त्यस कारण अब त के त भने राज संस्था पनि 47 सालको संविधान, 19 सालको संविधान
ए 19 सालको?
संविधानमा आउनुपर्छ यो देश बचाउने हो भने, नत्र भने अर्का हातमा गइसक्यो नि।
अह।
अब त हिजो पनि त्यहाँ चाहिने सबैले भाषण गरे त्यहाँ भोजन गृहमा, जगमान गुरुङ जस्ता मान्छेहरूले भन्ने कि फिरङ्गीको हातमा गयो देश त, किनभने हाम्रो हिन्दू म्याथले फिरङ्गी भन्छ गोराहरूलाई नि, त्यसलाई फिरङ्गी भन्छ कि, र त्यस कारण फिरङ्गीको हातमा त गयो देश त।
अह। अह। ए। अह। अह।
कसले बनायो भन्दाखेरि चाहिँ के त बारबरा फाउन्डेसन भन्छ होइन।
अह।
कुलमान घिसिङलाई र उसलाई कसले मिलायो? पश्चिमाले मिलायो भन्छ।
त्यसो फुटाए चाहिँ कसले त? मिलायो त पश्चिमाले।
होइन, अब उसले भने जति भाग पाएन, जसले मिलायो त्यसले सोचे जस्तो भएन, फुटाइदियो फेरि, त्यसो हुन्छ नि त।
अँ। फुटाइदियो नि उसले, मिलाइदियो नि उसैले हो।
त्यो त मिलाउनेले फुटाउँछ नि सिधै कुरा, उसको उद्देश्य पूर्ति नहुने भयो त्यहाँ ऊ गएपछि,
फुटाएर चाहिँ पूर्ति हुने भयो त त्यसो भए।
अब फुट्नै नत्र त ज्यान जान्छ।
ए।
त्यस कारण अहिलेको परिप्रेक्ष्य के त भनेदेखि चाहिँ जम्मै एजेन्टहरूले चलायो देश, र त्यस कारण यो देश भत्ताभुङ्ग भयो। अब
अब यो बालेन र रविको पनि यो जुन अहिले मिलोमत्तो छ यो चाहिँ फुट्ने सम्भावना छ कि छैन चुनाव अगाडि?
हेर्दै जाउँ न, अब सिधै गयो भने एक महिना टिके राम्रो हुन्छ भने राम्रो हुन्छ।
एक महिना ठिकै राम्रो। अब कुलमान फुटेपछि त दुईजना मात्रै त।
यो के यो कृत्रिम मिलान रे केही हुँदैन। कृत्रिम मिलान एक त के त भनेदेखि चाहिँ नि एकपटक चुनाव लडेर 21 सिट ल्याए त 8 सिट हो,
तेस्रो पक्ष थियो र पो। प्रत्यक्ष त त्यही हो।
प्रत्यक्ष 8 सिट ल्यायो होइन।
अह।
त्यो म त के भन्छु भने त्यो समानुपातिक त चित्त परेको सिट हो होइन कुरा नि, ल्याए त 8 सिट हो नि, आएको 21 सिट हो।
हो। हो। अह।
अब बहुमत ल्याउनलाई 138 सिट चाहिन्छ यो संविधानमा होइन कुरा नि।
अह। हो।
अब चाहिँ के त 21 सिट 42 सिट पुग्ला होइन। अब त्यो कहाँबाट के गर्ने हो? अब सोचिएको छ कि जम्मैले भोट हाल्छ, अब के हुन्छ त, त्यो भोट हालेपछि थाहा हुन्छ नि त।
अह।
यो त के हुन्छ भने आफूले जाँच दिए जाँच त फेल हुन्छ मान्छे, यो त अर्काले दिएको जाँच पास गर्नुपर्ने है।
अह।
जनताले भोट हाल्ने अर्काले दियो जाँच र आफू पास हुनुपर्छ कि, त्यो आफूले पढेर दिए जाँच फेल गर्छ मान्छेले।
हो।
अब त्यस अर्काले दिए जाँच पास गर्नुपर्ने र त्यस कारणले जुन मान्छेले सोचेको छ कि म तुरुन्तै के भयो त, म तुरुन्तै प्रधानमन्त्री हुन्छु, दुई तिहाई ल्याउँछु, अब हेर्दै जाउँ, एक त चुनावै हुँदैन, चुनाव भइहाल्यो भने पनि के त रवि बाबु थाहा पाउनुहुन्छ कति भोट आउँछ भन्ने कुरा नि, फुर्ती दिएर कसैले पनि हुँदैन हेर्नु।
दुई तिहाई ल्याउँछु भनेका छन्। दुई तिहाई।
र त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा देश निर्माण कसरी गर्ने, हुनेवाला प्रधानमन्त्रीले मेनिफेस्टो निकाल्दैन, म प्रधानमन्त्री भने यो गर्छु, अब अस्ति मिल्दाखेरि 10 वर्षमा देश यस्तो बनाउँछु रे, देश यस्तो बनाउँछु रे, संविधान त्यही राख्छु रे, फेरि संहिता त्यही राख्छु, बनाउँछु भनेको मतलब के त भने म एकै नम्बर 2 नम्बर गियरभन्दा लाउँदिनँ, 4 घन्टा वीरगन्ज पुग्छु भने जस्तै हो हेर्नुहोस् होइन।
हो, संविधान त ठिक छ। अह।
ड्राइभरलाई भनिदिने 2 नम्बरभन्दा गियर लाउनु पाउँदैन, 4 घन्टा वीरगन्ज पठाइदिए पुर्याउँछ।
यदि चुनाव भइहाल्यो र बालेन शाह प्रधानमन्त्री पनि भइहाल्यो भने देश कहाँ पुग्छ?
देशै रहँदैन।
देशै रहँदैन,
अर्को जेलेस्कीको के हुन्छ त, उत्पन्न हुन्छ जेलेस्की।
जन्म हुन्छ।
र त्यस कारणले चाहिँ यो कुराहरू के त अनौठो भएको छ। अब अहिले नेपाली मात्रामा हिजो राजा ज्ञानेन्द्रको जुन आयो नि सन्देशबाट नयाँ ऊर्जा आएछ मान्छेमा।
अह। अह। हो हो।
अब समयले माग्यो, समयको मागलाई कसैले पनि के त रोक्न सक्दैन।
र त्यस कारण यो देशले फेरि अब राज संस्था माग्यो र त्यस कारणले स्पेनमा पनि 14 वर्षपछि राजा खोजी भयो हो, बेलायतमा पनि 12 वर्षपछि भयो हो, अब यहाँ 18 वर्षपछि फेरि के त
अनि यो पटक पटक यो जुन राजा चाहने भनौँ राज संस्थावादीहरू राजावादीहरू चाहिँ राजाले अलिकति केही बोल्दैन बित्तिकै ओहो अब त आयो राजा आयो आयो भनिहाल्ने, फेरि केही आउने होइन।
होइन, त्यसो होइन। अब त होइन, नन राजावादीहरूले पनि प्रष्ट मात्रामा जो हिजोको सन्देश जसले बुझ्यो नि, बुझ्ने त्यो काफी छ।
पटक पटक भयो नि त, यो वर्षमा दुई तीनचोटि यस्तो भइसक्यो। हो।
सबै यहाँ त परिस्थितिले सबै राजावादी बनायो भने अब थाहा पायो त्यही फटाहरूको हातमा गइएछ, फटाहरूको हातमा ए बाबा बिहा गरेर त्यत्रो बाजा गरेर बजार ल्याएर स्वाइन त फटा रहेछ भने छोडेर हिँड्छे, फटा हातमा पुगेछ काटे भने चाहिँ बाजा बजाएर मलाई श्रीमानले सिन्दुर हाल्यो, सात फन्का लगाएर बस्छ र फटा भइसकेपछि नि
होइन, राजा चाहिन्छ भनेर सबैले फिल गरेका छन्, तर राजा बोकिदिने मान्छे कतिला भएनन् कि। दुर्गा प्रसाईले राजा ल्याउँछु भन्छन्,
होइन होइन। अब बोक्ने मान्छे गतिलो अगतिलो समयले बताउँछ, समयले माग्यो कसैले बोक्नै पर्दैन, समयले बोक्यो है, समयले बोक्यो है।
राजेन्द्र लिङ्गदेनलाई पनि विश्वास गर्ने आधार भएन, दुर्गा प्रसाईलाई पनि विश्वास गर्ने आधार भएन।
होइन, अब यिनीहरू कसलाई होइन विश्वास गर्ने, अब होइन, राजा आइसक्दाखेरि तपाईँलाई यो पनि भनिदिन्छु कि यी अनुहारहरू कोही पनि देख्नुहुन्न तपाईँले,
राजा आएर कार्यकारी हुने होइन, चलाउने त यी राजावादीहरूले होला। ए अहिले राजावादी भनेकाहरू देखिन्न कोही पनि, छुट्टै मान्छे आउँछ।
देख्दैन, आउनै पर्छ नि। कस्तो कुरा अरे, उही पुरानो भोटो लाएर निस्केर के हेर्ने, उही पुरानो टोपी लाएर निस्केर त केही काम लागेन। जनताले पनि विश्वास गर्नु पऱ्यो नि त। कसले
मान्छेको चाहना चाहिँ के छ भने राजालाई गद्दीमा राख्ने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने,
होइन, मान्छेको चाहना के छ त भोलि थाहा भइहाल्छ नि त।
त्यो सम्भावना छ कि छैन?
त्यो चान्सै छैन, चान्स छैन, होइन, त्यो बेलै भएको छैन भने होइन, होइन, उसले स्वीकार्दैन भइहाल्छ र।
चान्स छैन। यदि बालेन शाहले ल राजा चाहिन्छ भनिदियो भने, बालेनले राजा स्वीकारिदियो भने,
स्वीकार्ने भएदेखि चाहिँ 14 गते चाहिँ नि हामीहरूले आयोजना गऱ्यौँ चैत 14 गते, त्यहाँ फोहोर भयो भने राजालाई अब जरिवाना काट्ने मान्छेले है, र त्यस कारणले टाउका बेच्दा त ढाडा फुक्ने भयो कि भएन?
उहाँले चाहेर यत्रो आन्दोलन त भयो, जरिवाना काट्थे। अहिलेको परिस्थिति चेन्ज भयो नि त, उहाँले परिस्थिति बुझ्नु होला, ओहो राजा त चाहिने रहेछ भनेर।
होइन, त्यो परिस्थिति बुझेर मात्रै हुँदैन बाबु है, धेरै कुराहरू छन् है। त्यस कारणले त्यहाँ मित्र राष्ट्रहरू छन्, दुनियाँ छ यहाँ चाहिँ के त त्यसै मान्छेले नसोचे हुन्छ, यहीँको मान्छेले प्रधानमन्त्री बनाइदिन्छ भन्ने नसोचे हुन्छ, सबै मिल्नुपर्छ। त्यो
जनताले चाहेर प्रधानमन्त्री हुँदैन भनेपछि
जनताले चाहँदा नि हुँदैन, त्यो हुँदैन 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 तपाईँको त भने नि।
जनताले चाहेर पनि प्रधानमन्त्री नहुने।
र त्यस कारण
तर त्यही त भारततिर त फेरि दौडधुप छ नि त हाम्रो नेताहरूको, प्रचण्ड जानुभयो, बाबुराम जानुभयो, आर्जु जानुभयो, स्वर्णिम अग्ले जानुभयो।
अब त्यही त होइन, त्यही त मैले त्यही होइन हो, त्यही मैले भने उल्टो बाटो हिँडेको छ, कहाँ दमकतिर जानुपर्ने भारत गएको छ भने है।
छिमेकी मित्र राष्ट्र भने उहाँ नै त होला नि, भारत त होला नि।
होइन, मित्र होइन, उहाँहरूले मालिक फेर्नुपर्ने। जस्तो हाम्रो गाउँघरमा नि के त भनेदेखि त्यहाँ हाम्रो लुगा सिउने भाँडाकुँडा बनाउनेले बिष्ट फेर्छ नि है क्या, बिष्ट फेरि पुरानो बिष्ट कहाँ जाँदैन।
हो
अब बिष्ट फेर्ने बेला भएको थियो यिनीहरूको के, भारत होइन दमकतिर लाग्नु पर्थ्यो कि राजा ज्ञानेन्द्रलाई भेट्न।
ए
ल तपाईँबाट नि केही भुल भयो, म हामीबाट नि केही भुल भयो, अब मिलौँ भनेर नि है कि, यसरी जाउँ, यसरी देश निर्माण गरौँ भनेर यिनीहरू त जानु पर्थ्यो दमक होइन। राजा बसेको ठाउँमा गएर ल प्रभु के गर्ने भनेर नि भन्नुपर्ने ठाउँमा गएका छन् भारत, हेर्नुहोस्, बुझ्नु भएन कि भारत गएका छन्। अब भारत आएर मोदीले ल्याएर राख्ने होइन होला।
अब मित्र राष्ट्रको समर्थन चाहिन्छ भनेपछि
अब यिनीहरूको होइन, यिनीहरूको हातबाट देश चल्दैन भन्ने कुरा सबैले थाहा पाइसक्यो होइन, सबैले थाहा पाए, सबैले थाहा पाइसक्यो।
मोदीले पनि थाहा पाइसक्यो।
मोदीले यसै ज्ञानेन्द्र राजालाई भेटेको छैन होला, कस्तो राम्रो मान्छे भनेर भेटेन होला उसले।
छैन होला।
राजा ज्ञानेन्द्रले मलाई हिन्दी बोल्न आउँदैन भनेर भेटेको होइन होला होइन। र त्यस कारण यहाँ धेरै पापडहरू बेलिएको छ र त्यस कारण चाहिँ नि एउटा गन्तव्यमा देश जान्छ, हुनसक्छ आजैको नै निर्णायक हुन्छ कि है, आजै भने आजबाट सुरुवात अब नि यो शुभ दिन पनि हुनसक्छ त्यो।
ए आजै पनि हुनसक्छ, आजबाट सुरु। अब के पाक्दैछ भित्रभित्र देशमा?
अब भित्र पाक्या त मैले कसरी भन्ने,
केही न केही त हुँदै होला।
भइरहेको छ नि, नभइकन यो सबै चिज शून्यता हो। अहिले त के त भने आँधी आउनुभन्दा पहिला समुद्र शान्त हुन्छ कि, अनि आँधी आउँछ सबै बढाएर लान्छ।
यो शान्त भए त धेरै भइसक्यो नि फेरि, आन्दोलनपछि त शान्तै छ।
धेरै भएको छ नि त त्यो होइन, ऊर्जा सङ्कलन भइरहेछ। र त्यस कारणले अबको परिप्रेक्ष्यमा यो देश जोगाउने हो भने हिजो जुन राजाबाट सन्देश भयो, मैले त नासो दिए हो भन्ने कुरा आयो नि, हो।
हो, जनताको नासो राजदण्ड छोडेर हिँड्यो।
अब नासो फिर्ता लिने, नासो फिर्ता भएपछि राजा आफू भइहाल्यो, नेपाल आर्मीले 31 टुप्पो सलामी दिने, ल र राजगद्दीमा राखिदिने, यो संविधान च्यातिदिने, अनि के त भनेदेखि चाहिँ राजासहितको एउटा अन्तरिम संविधान बनाउने, अनि एउटा संविधान परिषद बनाएर नयाँ संविधान लेखेर अगाडि बढ्ने भन्दा अरू उपाय छैन।
राजाले वक्तव्यमा त्यो भन्न सक्नु भएन नि, आह्वान गर्न सक्नु भएन नि, म गद्दीमा बस्छु तिमीहरू साथ देऊ भनेर भन्न सक्नु भएन नि।
होइन, सबै भनेको छ, होइन सबै म तयार छु भने मेरो चाहिँ के भनेको थियो, प्रथम सेनापति के भनेको थियो पृथ्वीनारायण शाहको के त। त्यस कारणले कुरा के छ भने त्यहाँ बुझ्नेलाई सबै कुरा भनिदिएको छ, नबुझ्नेलाई त के त होइन, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिँड, त्यही हो कुरा।
समस्या मात्रै भनिदिनु भयो क्या उहाँले।
समस्या होइन, समस्या थाहा छ हो।
देशको समस्या त सबैले थाहा भएकै समस्या हो नि त्यो त।
अब त्यसै हो उहाँले देख्न हो।
देश नबस्ने अवस्था पुग्यो भने सबैले बुझेका छन्। अबको बाटो के हो?
अब त्यो समय सल्युसन त त्यही हो त नि।
राजाले सोलुसन निकालिदिनु पर्यो नि।
मैले त त्यसै मैले कमजोरी होइन मैले छोडेँ भन्नुको मतलब के, अब म तयार भएँ भने होइन, मैले छोडे कमजोरी नसम्झिनु, देश बन्छ भनेर छोडिदिएँ, देश झन् बर्बाद भयो, म ठुल्ठुलो हेर्दिनँ भने हो त्यो।
ए अब अहिले जस्तो धरानतिर या उतिर हर्क साम्पाङ भन्ने व्यक्ति पनि अहिले उदाएका छन्, माटोको माया गर्ने व्यक्ति भनेर।
अब हेर्नु, माटोको माया गर्ने त कोही पनि रहन्छ।
जस्तो अब यो हर्क साम्पाङ पनि माया गर्ने व्यक्ति होइन माटोलाई?
अब मैले उसलाई चिन्दिनँ, होइन होइन, नामले चिन्छु मैले, व्यक्तिगत नचिनिकन।
हर्क साम्पाङलाई चिन्नुहुन्न तपाईँ?
र त्यस कारण यहाँ कुरा के छ भने कृष्णप्रसाद भट्टराईले मसँग भन्नुहुन्थ्यो, मान्छेलाई एक दुई घन्टा कुरा गर्ने बित्तिकै राम्रो मान्छे नबन्नुहोस् है बाबु भन्नुहुन्थ्यो।
ए
राम्रो मान्छे त्यतिखेर हुन्छ कि जब ऊ कार्यरूपमा परिणत भएर कुनै दर्जा पाइसक्दाखेरि उसले राम्रो भएर निस्कियो भने त्यो राम्रो हो, नत्र भने बकुल्ला भगत माछा नआउन्जेल कुरिन नि, माछा चट्ट समातेर के त यो त के हो भने यी भगत त के रहेछन् भनेदेखि चाहिँ देश लुट्न रहेछ।
अह अह अह
14 वर्ष जेल बसेँ र 15 वर्ष जेल बसेँ, जेल बसेर निस्किएका मान्छेले देश यही दुर्गतिमा लाने रहेछ भने त यिनीहरू त के त दरिद्र थिए, पैसा कमाउँथ्यो, पैसा कमाए।
अह
जस्तो भोका मान्छेलाई आइस भने भन्यो भनेदेखि चाहिँ उसले खाइस भने सुन्छ कि बिचरा, अनि खाएको छैन खाएको छैन खाएको छैन भन्छ उसले नि।
अह।
त्यस्तै भने त यिनीहरूले जसरी हुन्छ धनी हुनु त्यो धनी भयो त है।
कसरी चिन्ने त नि नेपाली यो नेताहरूलाई? तपाईँले भन्नुभयो अब बालेन शाहलाई पनि चिन्न सकिएन,
अब यो बिस्तारै सबैलाई चिनाइदियो नि त। अस्ति जेनजीले त एउटा काम त गर्यो नि, त्यो चिन अब सबै चिन्दै जान्छ त होइन।
बालेन शाह रवि लामिछानेहरूलाई त चिनाइदियो, हर्क साम्पाङलाई चिनाउन सकेन नि।
अब ऊ अघिल्तिर देखेकै छैन, कसरी चिनाउने? राम्रो ड्राइभर हो कि होइन भन्ने कुरा उसले गाडी चलाए हेर्नु पाउनु पऱ्यो नि त होइन।
धरानको मेयर भएर चलाएकै हो।
अब मेयरले चलायो कि चलाएन त्यो धरानवासीलाई सोध्नुपर्छ फेरि है। त्यस कारणले चाहिँ नि कसैले फुर्ती नगरे हुन्छ। यही संविधानमा म देश बनाउँछु भन्नु चाहिँ के त दिवा सपना हो,
ए भनेपछि यो संविधान अन्तर्गत रहेर जो जो भन्नु खोज्छ देश बनाउँछु भन्छ तिनीहरूले केही गर्नेवाला होइन,
बन्दै बन्दैन यो देश। देश बनाउ होइन, त्यो फटा हुन्छ। मैले यही संविधान यही संहिता सबै राखेर देश बनाउँछु भन्छ भने त्यो फटा हो। ल
राजा ल्याउँछु भन्ने चाहिँ सत्य हो।
त्यो भनिनँ मैले, तपाईँले उल्टो कुरा गर्नुभयो बाबु है।
अह
अब त अल्टरनेट के गर्ने त? अब किन त स्पेनले राजा खोज्यो भने, किन क्याम्बोडियाले राजा खोज्यो, किन बेलायतले राजा खोज्यो?
अह
अनि हामी गाउँघरमा झगडा गर्दा राजा नभए मुलुक हो र भन्थ्यो, राजा नभए मुलुक यस्तो हुँदो रहेछ नि त है कि।
हो अह
त्यस कारण यहाँ कुरा समयले माग्यो अब। र त्यस कारण त्यो संस्थाले पनि फेरि भोलि गडबड गरेर फेरि जान्छ फेरि, सिधी कुरा।
अह
त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यति टेस्टेड भए, इन्डिया गए पनि स्वर्ग गए पनि बर्मा गए पनि कर्मसँगै भन्छ कि, जहाँ गए पनि के गर्दैन त केही मतलब छैन।
अँ अँ
पहिला आफू राम्रो हुनु पऱ्यो नि। कि मोदीले कान फुकिदिने बित्तिकै यहाँ उल्का हुन्छ सुनको छान लाग्छ, आफू केही गर्न नसक्ने अनि शरण परेर के गर्न सक्छ?
लाग्दैन।
छिमेकीले के गर्छ, इन्टरफियर त गर्न सक्दैन, सल्लाह दिने हो नि, तिमीहरू यसरी जाऊ।
अह
र त्यस कारण आफूले त्यहाँ त भद्रगोल गरिसक्यो। त्यो भद्रगोल गरेको इन्डियाले चुप लाएर बसेर हेरेर मात्रै होला, अमेरिकाले हेरेर होला, चाइनाले हेरेर होला यिनीहरूको दुर्गति।
अह
इन्डिया अब मित्र राष्ट्रले के गरिदियो त भनेदेखि चाहिँ राजा फ्यालिदिनु पाए, राजा त जहाँ पायो सही गर्दैन राजाहरूले।
अह
र विशेषले भनेको छ राजाहरू के हुन्छ, राष्ट्रिय हुन्छन्, राजाहरू जनउत्तरदायी हुन्छन्, राजाहरू के गर्दैनन् त भनेदेखि चाहिँ जहाँ पायो भेट हुँदैन।
अह
त्यस कारणले चाहिँ के त भने राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भयो भने देश रहँदैन, देशै रहेन प्रजातन्त्र। त्यस कारण प्रजातन्त्र राजासँग हिँड्नुपर्छ, राजाहरू निरङ्कुश हुन खोज्छन्, प्रजातन्त्रले बाँध्न पर्छ।
अह
किनभने अहिले विशेषहरूले भनेपछि अब यिनीहरू त देखिहाल्यो, यिनीहरूको त अहिले यिनीहरू हाँसेर हिँड्नुहुन्छ र त्यो कोठा भरिभरि नोट चाहिने, त्यसका रिपोर्ट आएपछि के हुन्छ? अहिले एआई भनेर हुन्छ र फट्याइ गरेर त्यो भाषण गरेर हुन्छ र? मैले मारेको छैन। 18 वर्षभन्दा मुनतिरको बच्चा मारेको अर्कै कानुन छ इन्टरनेसनल उसमा, टाई बानिया बच्चा मारेको छ।
हो।
र त्यस कारण यहाँ फिल नगरेर सुशीलाजीले चोख्याएर चोकिन्छ र यहाँ होइन। एक त सुशीलाजी नै इलिगल हुनुहुन्छ, किनभने यो संविधानले सुशीलाजीले चिन्दैन।
हो।
अन्तरिम संविधानमा आइदिनु पर्ने मान्छे यही संविधानमा आउनु भएको छ।
हो।
आफू नै संसद सदस्य नभए मान्छेले संविधान उसलाई चाहिने डिजल्भ गरिदिनु भएको छ। सदन उहाँले गर्नु पाउनुहुन्न नि।
हो।
सडकबाट के त राष्ट्रपतिले के गर्नु पाउँदैन त, प्रधानमन्त्री नियुक्ति गर्नु पाउँदैन, नियुक्ति भएको छ। त्यो जम्मै अनौठो भएको छ कि। यो भन्नुको मतलब के त, नराम्रो काम भयो, अब राम्रो हुन्छ त्यही होला।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।